नमस्ते साथीहरू, हजुरहरूलाई चाहिँ सधैँभरि कहिले के को कहिले के को क्लिप क्लिप देखाइरहेको हुन्थेँ। अनि कौसी मैले कहिले पनि देखाएको थिइनँ होला, सायद कहिले कहिले देखिन्थ्यो होला। अनि आज चाहिँ हजुरहरूलाई मैले कौसी नै एकचोटि यसो भिजिट गरिदिनुहोस् न त, कति अब कतिले नभने नि कतिले चाहिँ कति माटो होला कौसीमा, कत्रो माटो लगेको होला भनेर जिज्ञासा गरिरहनु भएको छ। त्यही भएर यसरी माटो चाहिँ यसरी व्यवस्थित गरेर राखेको छ कौसीमा भनेर पनि मैले देखाउन चाहेँ होइन। हजुरहरूलाई पनि जिज्ञासा होला। अनि मैले चाहिँ अब जस्तै कति साथीहरूले के भन्नुहुन्छ, यो कौसीमा खेती गर्नेहरूले लुगा चाहिँ कहाँ सुकाउनुहुन्छ होला भनेर कमेन्ट गरिरहनु भएको हुन्छ होइन। अब लुगा सुकाउनलाई जति पनि ठाउँ छ हेर्नुहोस् है, माथि पनि छ, यहाँ पनि छ, जति पनि यहाँ हामीलाई चाहिने ठाउँ छ। यसरी यहाँ अब यहाँ के गर्नु पर्यो त कौसीमा, अब बिहे गर्ने होइन, व्रतबन्ध गर्ने होइन, यसो आउन बस्न डुल्न घुम्न जति पनि ठाउँ छ हेर्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, अब यो मुन्तला भयो, यो पेपिनो मिलन भयो, त्यता ड्रागन फ्रुट छ, हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्न होइन। अनि त्यस पछाडि हेर्नुहोस् है त, यो चाहिँ मेरो क्यारी भयो। अनि यो क्यारी भन्दा यतापट्टि एउटा स्ट्यान्ड राखेको छ। अनि यहाँ चाहिँ स्ट्यान्ड बराबरी राखेर दुईवटा क्रेट राखेको छ। यो सबै मेरो तरकारीको क्रेट हो, साग क्रेट हो है साथीहरू। मेरो चाहिँ क्रेट खेती एकदमै क्रेट, यो जति बारी देख्नुभएको छ हजुरहरूले, यसरी चाहिँ यो क्रेट राखेको छ है। यसरी अनि मैले यसरी यो स्ट्यान्डहरू राखेको छ। हेर्नुहोस् है त साथीहरू, के के छ मेरो कौसी कत्रो छ। साथीहरूले भन्नुहुन्छ धेरै ठुलो छ, मेरो कौसी ठिक्कको छ है, त्यत्रो साह्रो ठुलो पनि छैन। अनि यहाँ हेर्नुहोस्, यहाँ रोजी यो के भन्छ यसलाई, कडी पत्ता छ। अनि यहाँ है काँक्रो साँक्रो धेरै फलिरहेको छ, खाइसक्यौँ हामीले, धेरै खाइसक्यौँ। अनि यता हेर्नुभयो भने अङ्गुर हेर्नुहोस् है, अङ्गुर यत्रो फलिराखेको छ। अनि यहीँ अब यो सिमीहरू यस्तो राम्रोसँग यहीँ फलिराखेको छ। अनि हजुरहरूले हेर्नुभयो भने यो फर्सीको मुन्टा त यहाँ खाएर साध्य छैन है, टिप्न भने खाएर साध्य छैन। अनि यहाँ मुन्तला छ। अनि यो माछे खुर्सानीहरू छ है, यहाँ टन्न माछे खुर्सानी छ। यहाँ टमाटरहरू पाकिरहेको छ यसरी, यो चेरी टमाटर भयो। अनि यहाँ सिमीहरू फलिरहेको छ। यहाँ अङ्गुर हेर्न सक्नुहुन्छ, उतादेखि छ है, उहाँदेखि यहाँसम्म छ है यो अङ्गुर चाहिँ। अनि चराहरूले यो जस दिनमा 6-7वटा चरा अगाएर जान्छन् है, यसमा जुरेली चरा आउँदो रहेछ। अनि यो चाहिँ केजी अम्बा है, यो केजी अम्बा अब कसरी मिलाएर राखेको छ भन्दाखेरि यो जस्तै यो चाहिँ सोलर भयो, सोलरको वरिपरि छ के अरे यो स्ट्यान्ड। अनि यहाँ हेर्नुहोस् है, यहाँ स्याउ फलिरहेछ है साथीहरू, ल यो स्याउ फलिरहेछ, यहाँ अम्बा छ, अब यहाँ सिमीहरू छ, अब यहाँ काँक्रोहरू छ, यहाँ हेर्नुहोस् है बाङ्गो टिङ्गो भए पनि। अनि यहाँ अर्को अम्बा फलिरहेछ, यहाँ मौसम के अरे यो जुनारको बोट छ। अनि यो चाहिँ पहेँलो कलरको टमाटर छ है साथीहरू, ल हेर्नुहोस्। अनि यहाँ लौका हेर्नुहोस् है त, लौका कति फलेको छ ल, अब कतिको हुर्किन्छ चाहिँ थाहा छैन, दुईवटा चाहिँ हुर्क्यो। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् है त, अब यो टमाटर भयो। अब यतापट्टि चाहिँ करेला, ड्रागन फ्रुट र अम्बा छ, हजुरहरूले यहाँबाट देख्न सक्नुहुन्न है त। यहाँ म गफ गर्दा गर्दै हाम्रो ठुलो दिदी पनि आइपुग्नु भएको छ है, यहाँ दिदी आइपुग्नु भएको छ। मैले गफ गर्दा त देख्दा पनि देखिनँ ल, हाम्रो दिदी नि कौसी साइड है साथीहरू। यो अर्को साइडमा चाहिँ अब सबै थरी त मैले भनेर गनेर साध्य हुँदैन, म मोटामोटी हजुरहरूलाई देखाउँछु। यो चाहिँ ब्ल्याकबेरी हो, यसपालि फलेको थियो, मलाई नारायण सरले दिनुभएको। अनि यहाँ हेर्नुहोस् है त, यो चाहिँ ड्रागन फ्रुट, यो ड्रागन फ्रुट मेरो विचारमा यसपालि निकै फल्नुपर्छ। अनि यहाँ इस्कुस पनि लगाइराखेको छ, यो धुपीको बिरुवाहरू छ। अनि यो धुपीको फेदमा चाहिँ यसरी यो ड्रागन फ्रुट भयो। अनि यो अलि नौलो जातको काँक्रोहरू रोपेको छ। अनि यो चाहिँ सलादको साग, मैले यो ड्रागन फ्रुटसँगै राखिदिएको। अनि यसलाई चाहिँ काली गेडी भन्दा छन्, औषधि हुन्छ अरे। अनि यो चाहिँ अम्बा भयो, यहाँ हेर्नुहोस् है, यो अम्बा भयो। अनि यो सुन्तला भयो। अनि यहाँ हेर्नुहोस् है त, यहाँ यसरी करेला फलिरहेछ है, यहाँ मुनिबाट देख्न सक्नुहुन्न हजुरहरूले, करेला फलिरहेछ। अनि यो सुन्तला फलिरहेछ। अनि यो ड्रागन फ्रुटको भाँडामा चाहिँ यो थाइपालुङ्गो, यो मानौँ न सहरखण्डाको साग छ। अनि यहाँनिर हेर्नुहोस् है त, यहाँ कागती फलिरहेछ, यसको फेदमा हरेक चिजहरू छ। ड्रागन फ्रुट हजुरहरूले देख्न सक्नुहुन्छ है सक्नुहुन्न। अनि